तिनजना बोल्दै जान्छ, यति नसकेर
नराम्रो खबर सुन्न तयार पर्नु भन्नुभएको छ डाक्टरले चाहिँ, तर एक हप्ता पछाडि होस आयो उसको।
ए
मलाई बचाइदिनु भन्न चाहन्छु। मेरो नानी बाबुहरू सानो छ।
रुनु हुँदैन,
लास्टमा उपाय भनेको यति नै रहेछ। छोरा पनि छँदैछ, छोरी अर्का घरमा बसेर काम गर्छ, के गर्नु?
मिडियामा उसलाई देखाउनु पनि मन थिएन।
हजुर, यो बाध्यता हो।
फेरि अहिले अब बाध्यता, अब यो
हजुरले यसरी पैसा उठाउनु भयो भने नभनिदिनु होला, किनकि मलाई मात्रै अहिले परेछ होइन, भोलि हजुरलाई पनि पर्न सक्छ, नराम्रो कसैले नसोचिदिनु, म त्यही भन्छु।
एक दिनमा हेर्नु यत्रो औषधि दिनुहुन्छ, यो त्यसकै मतलब यो औषधि यति धेरै खानुपर्छ कि एक चपरी जग्गा केही नरहोस्, मेरो एक टुक्रा केही नरहोस्, सम्पत्ति सबै बेचेर भए पनि म उसको उपचार गर्छु।
ए हजुर हजुर।
अब यसमा सबैजनाले सकेको चाहिँ साथीभाइहरूले सहयोगीहरूले सहयोग गरिदिनु भयो भने अझै धेरै मलाई सहज हुन्थ्यो भनेर चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार, यति बेला हामीसँग नेत्र किराँती हुनुहुन्छ जो तपाईँहरूले चिनिराख्नै भएको हो र साथमा उहाँकै धर्मपत्नी सीता राई हुनुहुन्छ। विशेष गरी आज यहाँनिर हामीले यो भिडियो बनाउनुको उद्देश्य चाहिँ हाम्रो नेत्र राई किराँतीको जीवनसङ्गिनी सीता राईलाई विगत लामो समयदेखि ब्लड क्यान्सर जस्तो रोग लागेर उपचार गराइरहँदाखेरि उहाँहरूको लाखौँ रुपियाँ सकिसकेको छ र अझै पनि यो रोग निको नभएको कारणले अब फेरि थप उपचारको निम्ति चाहिँ भारत लैजानुपर्ने भएको कारणले के छ त अवस्था, कस्तो छ अवस्था भनेर हामी उहाँहरूसँग कुराकानी गर्न लागिरहेका छौँ। नेता सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद सर, अब मेरो दुःख हेर्न आइदिनु भयो होइन। अब सधैँ अब मान्छेलाई एउटै हुँदैन रहेछ, अब यो अवस्थामा आइदिनु भयो, मेरो सम्पूर्ण दुःख के कस्तो छ बुझिदिनु आयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर
हजुर
हजुर, हाम्रो सीता म्याडम, हजुरलाई कस्तो छ अहिले?
मलाई अहिले बिमारी नै भइरहेको छु। बिमार त अब लामो समयदेखि नै भइरहेको, तर फेरि अहिले पनि बाहिर जानुपर्ने भएकोले चाहिँ।
हजुर, कति महिना भयो उहाँ यो बिरामी हुनुभएको चाहिँ?
ठ्याक्कै भयो होला 30-32 महिना भयो रोग पत्ता लागेको चाहिँ।
30-32 महिना है। हजुर।
रोग पत्ता लाग्नुभन्दा अगाडि नै, अब अगाडिदेखि बिरामी त थुप्रै हामीले 4 वर्ष जति भइसक्यो उपचार गर्न थालेको त।
ए
अनि रोग पत्ता लागेको चाहिँ बयोद्धामा ल्याएपछि बयोद्धा हस्पिटलले केही रोग पत्ता लागेको थियो। अनि त्यस पछाडि चाहिँ पूर्ण रोग चाहिँ आर्मी हस्पिटलले पत्ता लगाएको।
ए आर्मी हस्पिटल। तपाईँ त भूतपूर्व आर्मी पनि हुनुहुन्छ, नेपाल आर्मी।
आर्मी, त्यसैले त्यहाँ अलिकति सजिलो चाहिँ भयो मलाई अहिलेसम्म।
हजुर, के छ त अवस्था, खास भएको के के हो, के के समस्या छन्, कस्तो छ अवस्था अहिले?
पहिला त अब त्यो एकदमै टाउको सोला हान्ने, जिउ पुरै सोला हान्ने, दुख्ने गरेपछि हामी त अब हरेक पूर्वाञ्चलको पूर्वतिरको सबै हस्पिटल गयौँ होइन, सबै आयौँ। अनि यहाँ बयोद्धामा आइसकेपछि चाहिँ बयोद्धाको डक्टरले चाहिँ क्यान्सर हुनसक्छ यो भनेर भन्यो। त्यस पछाडि उहाँले फेरि रिपोर्ट नर्मल आयो भन्यो। अनि फेरि घरमै गयौँ। घरमा गएर फेरि 1-1.5 महिना 2-3 महिना उपचार गऱ्यौँ। त्यहाँको अब हाम्रो गाउँघरको रीतिरिवाज अनुसार त्यतैको हस्पिटल गर्दै अनि लास्टै अवस्था भएपछि मैले जम्मा यहाँ ल्याउँदाखेरि 34-35 केजीको मान्छे अब चाहिँ लास्टै केही रोग पनि पत्ता लागेन, केही पनि भएन भनेर चाहिँ अनि आर्मी हस्पिटल ल्याएको। आर्मी हस्पिटलले चाहिँ अनि उपचार गरेर उहाँले चाहिँ त्यति बेलै अब नराम्रो खबर सुन्नु तयार पर्नु भन्नुभएको छ डक्टरले चाहिँ, तर एक हप्ता पछाडि होस आयो उसको। अनि होस आएपछि चाहिँ अनि त्यहाँबाट अनि 15-20 दिनमा त रिकभर भएर आयो, अलिअलि राम्रो हुँदै आयो।
ए
अनि हामी 2 महिना हस्पिटल बसिसकेपछि सबै बोनमेरोहरू जम्मै गऱ्यो। अनि लास्टमा बोनमेरो क्यान्सर रहेछ भन्ने कुरो पत्ता लाग्यो, ब्लड क्यान्सर,
ए अहिले उहाँको चाहिँ बोन म्यारो क्यान्सर।
White blood, हाम्रो त्यो मान्छेको सेतो र रातो रगत भन्नेमा सेतो रगतको चाहिँ उसको क्यान्सर रहेछ।
हजुर।
अनि त्यस पछाडि हामीले त्यहाँ अहिलेसम्म 60 61वटा भइसक्यो केमोथेरापी गरेको।
61वटा है।
मान्छेलाई 10-15वटा भन्दा धान्दैन रहेछ, तर 61वटा धान्दाखेरि डक्टरहरू पनि उत्साहित हुनुहुन्छ, उहाँले उपचार गर्दाखेरि राम्रो हुने रहेछ, रिकभर हुने रहेछ। त्यसैले हामी सबैलाई यसरी जोड गर्दैनौँ, तर तपाईँहरूको चाहिँ उमेर पनि भएको 35-36 वर्षकै उमेर रहेछ, यो उमेरमा उपचार गऱ्यो भने सम्भव छ, राम्रो हुन्छ। अनि यति बेला चाहिँ तपाईँले ट्रान्सफर, अब लास्ट उपाय भनेको ट्रान्सफर हो, ट्रान्सफर गर्नु भनेर हामीलाई रेफरै गरिदिनु भएको छ डक्टरले।
ए ब्लड ट्रान्सफर गर्नु।
त्यो ट्रान्सफर फेरि नेपालमा हुँदैन रहेछ,
ए भएको त्यहाँ सेतो ब्लड चाहिँ झिकेर फालेर अर्को सेतो ब्लड हाल्ने।
अर्को हाल्नुपर्ने।
हजुर।
अनि त्यसको लागि चाहिँ अब हामीलाई अगाडि नै 2 महिना अगाडि नै रेफर चाहिँ गरिदिनु भएको।
ए हजुर, यहाँको हस्पिटलले 2 महिना अगाडि नै रेफर गरिदिनु भयो।
अनि सोच्नु 2 महिना अगाडि रेफर गरिदिनु भएको, अनि फलोअपमा आइरहनु, तपाईँहरू तयार भएपछि चाहिँ आउनु भन्नुभएको थियो। अनि त्यो अगाडि उपचार गर्दैखेरि अलिअलि भएको 15-20 कट्ठा त मैले जग्गा बेचेरै सकिसकेँ होइन, आफ्नो त सबै नै सकिसक्यो भनौँ न।
ए हजुर
अब अलिअलि बाँकी थियो त्यो बेच्नु गएको, त्यो पनि अब बिकेन भनौँ न।
हजुर
भन्नु बित्तिकै नबिक्ने, फेरि मान्छेले त्यही त हो नि, मौकाको फाइदा उठाउँदो रहेछ, यसलाई अप्ठ्यारो परेछ भनेर चाहिँ चलेको दाममा नकिनिदिने, आदि नै घट्दाखेरि पनि नकिनिदिने भएपछि अब केही नै उपाय भएन।
हजुर।
अनि आर्मीले पनि फेरि अलिकति हाम्रो आर्मीबाट पनि सहयोग हुन्छ यो बेलामा गर भनेपछि आर्मीले पनि 15-20 लाख गरिदिनु हुँदो रहेछ।
ए हजुर।
अनि हामीले त्यही 30-35 लाख रुपियाँ चाहिँ जम्मा गर्नुपर्ने रहेछ।
ए हजुर।
अनि त्यतिले चाहिँ उपचार सम्भव भएर आइँदो रहेछ।
जम्मा लाग्ने चाहिँ कति रहेछ?
जम्मा अब अरूले नै गर्ने हो भने, सिभिल सोचेर गर्ने हो भने चाहिँ यो चाहिँ 1 करोडभन्दा माथि नै लाग्ने रहेछ।
ए अँ
र हाम्रो चाहिँ अब आर्मीले सबै कुरा यहाँ गर्ने, यहाँबाट फेरि उहाँ लाने, उहाँ ट्रान्सफर गराउने, ट्रान्सफर गराइसकेपछि फेरि यहीँ ल्याएर गर्ने, उहाँको डक्टरसँगै सल्लाह गरेर यहाँको डक्टरले गर्ने हुँदाखेरि चाहिँ हाम्रो त्यही 50-60 लाखमा सकिन्छ भन्ने कुरा गर्नुभएको छ।
हजुर। ए टोटल 50-60 लाखमा त्यसमा 15-20 लाख जति आर्मीबाट सहयोग आउने, अनि ए 14 लाख आउने, थप चाहिँ तपाईँले खोज्नुपर्ने।
हजुर हजुर। 14 लाख आर्मीबाट आउँछ अरे। त्यो पनि फेरि अहिले आर्मीले नदिने, अब अहिले त आफै तयार हुनु पऱ्यो।
ए हजुर।
अनि आइसकेपछि अनि आर्मीले त्यो बिल भरपाई सहित 14 लाख आर्मीले दिने रहेछ।
ए उताबाट उपचार गरेर आइसके पछाडि।
अनि यसो उसो गर्दा यताउता गर्दा अलिअलि भन्दा हामीले के जम्मा गर्न सकिन्छ र केही सकेन। त्यस पछाडि चाहिँ अब के गर्ने उपाय नै नभएपछि बचाउनु पनि मन लागेको छ, यत्रो गरेर आइयो होइन, थुप्रो खर्च भइसक्यो। अब फेरि यो रोगको अब लास्ट उपचारै यही हो, योभन्दा अरू छैन।
हजुर
अब यति चाहिँ गरेपछि त फेरि सन्चो पनि हुन्छ भनेर डाक्टर साहबहरू पनि सबै उत्साहित हुनुहुन्छ, सन्चो हुन्छ भनेर।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अनि सबैसँग यसो अब हारगुहार गरौँ कि साथीभाइहरूलाई सबैलाई भनौँ, सहयोगी दाताहरूलाई पनि गुहारौँ भनेर चाहिँ मनमा लागेर यो कोसिस गर्दैछु। अब आशा छ सबैजनाले सहयोग गरिदिनुहुन्छ होला होइन।
हजुर।
अब पहिला पहिला अरूलाई पनि हामीले पनि अब पर्दाखेरि सहयोग गर्ने गरियो होइन।
धेरै गर्नुभयो।
अब आफूलाई यस्तो पर्दाखेरि गाह्रो हुँदो रहेछ एकदमै। भन्नु अहिलेसम्म मैले यत्रो 3 वर्ष भयो 1 रुपियाँ कोहीसँग सहयोग लिएर गरेको थिएन। तर अब यो त लास्टै अवस्था भयो, फेरि उपचारको पनि अब यो लास्टै उपचार भएकोले चाहिँ यति गरेपछि चाहिँ सम्भव हुने भएकोले चाहिँ अनि हिजो भर्खर पनि डक्टरसँग गएर डक्टरले सबै कुरा भन्नुभएको छ।
हजुर।
6 जना छ अहिले हाम्रो ऊ जस्तो बिरामी,
ए हजुर।
हाम्रो डक्टरले हेर्ने, हामीलाई हेर्ने डक्टरले हेर्ने चाहिँ 6 जना रहेछ। 6 जनामा 5 जनालाई मैले जोड गरेको छैन। उहाँहरू 45, 50, 60 वर्षको हुनुहुन्छ।
ए हजुर हजुर।
अनि उहाँहरूलाई फेरि 30-35 लाख, 35-40 लाख खर्च गराएर 5-10 वर्ष बाँच्छ भनेर म कर गर्न सक्दिनँ। तर तिमीहरूको उमेर पनि राम्रो छ र रिकभर पनि राम्रो भएकोले चाहिँ अहिले अब त्यस्तो अवस्थाको मान्छे यस्तो हुँदाखेरि र अनि आर्मीको पनि केही बचत तिमीहरूको पैसा भएकोले चाहिँ इन्सुरेन्सको म गर भनेर सल्लाह दिन्छु अब भनेर हिजो पनि भन्नुभएको छ। अनि त्यो भएर चाहिँ हामी पनि अब के कसरी हुन्छ सबैलाई गुहारेर भए पनि यो उपचार चाहिँ गरौँ भन्ने लागेर
हजुर। कति सक्नुभयो, कति खर्च लाग्यो यो 3 वर्षमा? तपाईँले भन्नुभयो आजसम्म कसैबाट 1 रुपियाँ सहयोग नलिकनै आफ्नै बलबुताले गरेँ, जसोतसो धाने भन्नुभयो होइन। कति खर्च लाग्यो यो 3 वर्षको बिचमा चाहिँ?
लाग्यो होला। आर्मीले नगरिदिएको भए त मेरो केही नै रहन्थेन होइन, पुग्दा पनि पुग्थेन।
हजुर
पहिले मैले उ गरिसक्थेँ होला। आर्मीले मलाई अहिले वर्षको 1,10,000 रुपियाँको औषधि मात्रै हिजो मात्रै यत्रो औषधि दिएछ कि।
हजुर
अनि 15 कट्ठा त मैले खेतै बेचेर सकिसकेँ।
हजुर
अब यसो अनुमान गर्दाखेरि 40 लाखभन्दा माथि नै सक्यो होला।
हजुर
अब भएको 15 कट्ठा त मैले खेतै बेचेर सकिसकेँ।
हजुर।
अब यस्तै छ, अब बाँकी रहेको अलिअलि छ, त्यो पनि बेचौँ भनेको थिएँ, बिकेन र हो। 40 लाखभन्दा माथि नै सकेको होला।
सक्यो है,
त्यो पनि आर्मीले नगरिदिएको भए त अझै धेरै सकिन्थ्यो।
धेरै लाग्थ्यो है।
आर्मीको सहयोगमा आर्मीले धेरै गरिदिएर चाहिँ त्यतिसम्म। आर्मीमा आउनुभन्दा अगाडि नै मैले पैसा धेरै सकेको हो क्या।
ए,
आर्मीमा आइसकेपछि त धेरै सकिएको छ। आर्मीमा त ल सहुलियत भयो।
अलिक सहुलियत भयो।
अहिले पनि वर्षको 1,10,000सम्मको औषधि चाहिँ आर्मीले फ्रीमा दिनुहुन्छ।
हजुर,
त्यो त अब 3-4 पल्ट केमो चढाउँदै सकिहाल्छ, अनि अरू आफैले कता कता गर्नुपर्छ।
सकिन्छ,
त्यो 40 लाखभन्दा माथि नै सक्यो होला सर।
माथि सक्यो है। तपाईँ भूतपूर्व आर्मी पनि हुनुहुन्छ होइन? अब तपाईँहरूलाई यो हस्पिटलले दिने उपचारमा दिने फेसिलिटिजहरू त केही रहेछ भन्नुभयो होइन? अब तपाईँहरूको त्यहाँबाट पेन्सनहरू पनि आउँछ होला, के छ त्यो चाहिँ?
पेन्सन त आउँछ हाम्रो, अब नेपाल आर्मीको पेन्सन के आउनु, कति हुन्छ।
कति नै हुन्छ र होइन?
यो यसरी यहाँ अब बिरामी राखेर कोठामा बस्नुपर्छ
हजुर
मजाले। कोठा भाडा यो एउटा एक कोठा भाडा 4-5 हजार पर्छ, हाम्रो 12-15 हजार रुपियाँ पेन्सन आउँछ।
हजुर।
अनि त्यो पेन्सन त केही पनि पुग्दैन। अब एउटा सानो छोरा पनि छ, छोरा पढाउनु पर्यो, अनि छोरी छ छोरा छ, अब बिजोग छ नि।
पढाउनु पऱ्यो, छोरी छ छोरा छ, खर्च।
अब त्यो भन्नु भएको छैन, रुनु कराउनु भएको छैन होइन। अब हामी जस्तो मान्छे रुँदै कराउँदै हारगुहार गर्दै हिँड्नु पनि नसकिँदो रहेछ।
हजुर
अनि अब यो लास्टै भइसकेपछि चाहिँ अब योभन्दा अरू उपाय नै नलागेपछि चाहिँ के गर्नु त, एकपल्ट अब मर्नुभन्दा बौलाउनु निको भने जस्तो त्यो एउटा हिसाबले चाहिँ सबैलाई गुहार्ने कोसिस गरेको, नत्र अहिलेसम्म जति पीडा छ अब मनमै लिएर हिँडेको त हो सर। अब त्यो पेन्सनले त केही नै हुँदैन।
हजुर
आर्मीको पेन्सन, नेपाल आर्मीको अब त्यही 15,000 जति, 14-15 हजार आउँछ।
हजुर।
त्यो पेन्सन त केही नै।
म यता हाम्रो सीता म्याडमतिर आउन चाहेँ होइन। अब हेर्दा त उज्यालो अनुहार छ होइन, तकडै जस्तो देखिनुहुन्छ, तर यो भित्रभित्रै तपाईँलाई जति पीडा होला होइन, जति मानसिक तनाव होला, जति चिन्ता होला, त्यही पनि आत्तालिनु हुँदैन। मनोबल नै मान्छेको सबैभन्दा ठुलो कुरो हो। हरेक रोगहरू मनोबलले जितिन्छ। ठुला ठुला समस्याहरू पनि मनोबलले नै त्यसलाई परास्त गर्न सकिन्छ। तपाईँलाई के छ अहिले, भित्र केही दुख्नु पोल्नु त्यस्तो पनि गर्छ?
दुख्नु त दुखिहाल्छ नि, दुख्छ अहिले पनि। तल माथि गर्दाखेरि पनि ढाड दुख्छ, खुट्टाहरू सबै दुख्छ, उकालो उकालो गऱ्यो भने यो चाहिँ कट कट दुख्छ नि, कति दुख्छ।
हजुर,
अनि अब अरू काम त झन् के नै गर्नु, केही पनि गर्दैन।
पोल्छ पनि?
हजुर पोल्छ, ढाडहरू पोल्छ, पोल्न चाहिँ बाबा छोरी नै हो काम गर्ने त, हामी त केही काम गर्नु सक्दिनँ पनि।
त्यही त, बिरामी मान्छे के गर्नु होइन,
हस्पिटल लाँदाखेरि गाडीमा अब हेर्नु न, अब हस्पिटल जानु र आउनै मात्रै हप्तामा तालबाट 2 पल्ट 3 पल्ट हस्पिटल पुग्नुपर्छ।
हप्तामा
अनि गाडीमा जानु सक्दैन, गाडीमा गयो भने बिरामी भएर आइपुग्छ झन्। अनि अहिलेको अब त्यही राइड सेयरिङहरू, ट्याक्सीहरू रिजर्भ गर्दा त गाडी भाडैमा मात्रै पनि महिनामा केही नभए पनि मेरो 15-20 हजार रुपियाँ खर्च हुने देखिन्छ कि त्यस्तो छ।
सकिन्छ।
अब उहीँ छेउमा बसौँ, त्यतातिर कोठा पनि नपाइने। सुरुमा अब आफ्नो आफन्तहरू यता थियो, यहाँ आएर बसियो, अनि यहाँबाट जानुपर्छ। कहिले चाहिँ महिनामा 2 पल्ट पर्छ, कहिले हप्तामा 3 पल्ट पर्छ। अनि फेरि यो चेकहरू भने महिनै पछि 15-15 दिनमा चेक गर्नुपर्दो रहेछ क्या सर। त्यो चेक चाहिँ अनि फेरि नेपालमा हुने त त्यहाँ आर्मीले गर्छ प्रायः, फ्री नै भइहाल्छ। अनि नेपालमा नहुने इन्डिया पठाउनु पर्नेहरू चाहिँ अब
त्यो आर्मीको भित्र परेन।
त्यो परेन।
हजुर
त्यस्तोले एकदमै अनि उसलाई लिएर गयो, यहाँ आउँदाखेरि बिरामी हुन्छ, यत्रो छ।
हजुर, समस्या छ। जस्तै म्याडम नि, अब तपाईँ चाहिँ अब आफै बिरामी मान्छे, अशक्त मान्छे होइन, अब पहिला 3 वर्ष अगाडिसम्म तन्दुरुस्त हुनुहुन्थ्यो, हेल्दी हुनुहुन्थ्यो, अहिले बिरामी हुनुहुन्छ, घरमै बसिरहनुहुन्छ होइन।
स्वास्थ्य लाभको कामना छ र स्वास्थ्य लाभ पनि गरिरहनु भएको छ। यसो सोच्दाखेरि जिन्दगी के लाग्छ तपाईँलाई, कस्तो लाग्छ त यसो सम्झेर ल्याउँदाखेरि?
बाँच्नु मन लाग्छ, सधैँभरि सँगै सबैजनासँग हिँड्नु डुल्नु मन लाग्छ, सकिँदैन हिँड्नलाई होइन भन्ने बित्तिकै।
हजुर।
छोराछोरीको माया लाग्छ, बिरामी भएपछि झन् साह्रो माया बढ्दो रहेछ होइन। त्यस्तै अब यो सुन्यो हामी छोराछोरीको अगाडि चाहिँ एकदमै केही नभए जस्तो गरेर पनि बस्छौँ कहिलेकाहीँ होइन।
हजुर।
दुईजना मात्रै भइसकेपछि दुःखको कुरा गर्दाखेरि म त्यही भएर उसको छेउमा केही दुःखको कुरा पनि गर्दिनँ। भन्दैन। अहिले त झन् अब प्रेसर सुगर सबै बढेछ, अनि त्यो पनि कन्ट्रोल गरिरहेको छ डक्टरले। अनि उसलाई झन् एकदम तनाव हुन्छ, तनाव नदिनु भनेको
चाहिँ हजुर। हरेस त खानु भएको छैन, हरेस नखानु पनि।
छ। त्यस्तो गर्नु हुँदैन क्या रुएर।
जिन्दगीमा हरेस खानु हुँदैन। अब दिल्ली लगेपछि पक्कै पनि उपचार सक्सेस हुने रहेछ होइन?
अनि त्यो त अब म छँदैछु, मैले गर्छु होइन, यत्रो गरिरहेकै छ, गर्छु भनेकै छ।
हजुर।
त्यो अब यो रुएर यताउता गरेर सम्भव केही पनि हुँदैन। हामी छौँ, म छँदैछु त, जसरी हुन्छ गर्ने भनेर यत्रो गरिरहेको छौँ। साथीभाइहरूले सबैजनाले उ गरिदिएकै छ, साथ सहयोग गरिदिन्छु भन्नुभएको छ। यस्तो हेर्नु न, सबै पसिना आइहाल्छ अलिक टेन्सन भयो कि टेन्सन दिनै हुँदैन।
हजुर। टेन्सन भएपछि आफै पसिनाले खलखली।
त्यो हेर्दाखेरि चाहिँ ऊ सुई सुई हिँड्छ, यहाँ साथीभाइसँग हिँड्छ, ऊ त्यहाँ तालपरे ऊ यहाँ गएर तल गएर घाममा मजाले तापेर यहाँ हामीले बनाउँदा बनाउँदा खानासाना बनाउनु पनि सघाउनु खोज्छ। तर उसलाई अलिकति टेन्सन भयो कि त्यो के हुन्छ, पुरै रातो पिरो भएर आइहाल्छ कि। अनि डक्टरले पनि केही टेन्सन पनि नदिनु भनेको छ। अनि मलाई यसरी मिडियामा उसलाई देखाउनु पनि मन थिएन।
हजुर।
फेरि अहिले अब बाध्यता, अब यो सबै यो कस्तो भयो भने कसैलाई केही भन्यो भने केही बहाना बनाएर पैसा उठाउन आँट्यो भन्ने सोच्छ पनि जस्तो लाग्छ मान्छेले, त्यस्तो पनि सोच्छ, कतिले त्यसो पनि गरेर छ नि त।
यो बाध्यता हो। हजुर। हजुर।
अनि हामी मजाले मारमा परेको मान्छेलाई चाहिँ गाह्रो हुँदो रहेछ, नत्र बिरामीलाई मिडियामै देखाउँ भन्ने चाहिँ मलाई लागेको थिएन अहिलेसम्म। त्यही भएर देखाएको पनि थिएन, कहीँ बोल्नु पनि लागेको थिएन। अब त सक्दै नसकेपछि अब के गर्नु सकिन्छ त भनेर चाहिँ यति गर्दाखेरि केही हुन्छ कि, सहयोगीहरूले केही सहयोग गरिदिनुहुन्छ कि मेरो श्रीमती बचाउनु भन्ने।
भन्ने एउटा कुरा पनि। जस्तै अब सीता म्याडम, यो भिडियो थुप्रैजनाले हेरिरहनु भएको छ होइन, देश विदेशबाट हेर्नेहरूलाई के भन्नुहुन्छ त?
सबैजनालाई मलाई बचाइदिनु भन्न चाहन्छु। मेरो नानी बाबुहरू सानो छ,
त्यस्तो रुनु हुँदैन, त्यही हो सबैको चाहना अब बाँच्नु।
पहिला नै उपचार गरेको ऋणहरू कतिजनालाई तिर्नु छ, जे पनि हामीले कतिजना बोल्दैन हामीसँग दिनु नसकेर
रुनु हुँदैन म्याडम, रुनु हुँदैन, अत्तालिनु हुँदैन, निराश बन्नु हुँदैन।
भरिभरि बाध्य भएर मात्रै आउनु परेको, नभए आउनु पर्थेन। यस्तो भएर
होइन, कसलाई पो रहर हुन्छ र होइन यसरी मिडियामा आउनुलाई।
त्यही त,
कति गर्नु खोज्दाखेरि पनि अब त्यो लास्टमा उपाय भनेको यति नै रहेछ। छोरा पनि सधैँ छोरी अर्का घरमा बसेर काम गर्छ, के गर्नु, छोरी पनि हुँदै हुँदै गएको छ, त्यो पनि खगाएर गएको छ। मजाले डक्कर पालेको मान्छे त आफन्तलाई नै पिर हुँदो रहेछ। तपाईँले भेटेर कति रुन्थेँ म, आज आफै सहयोग गर्नु पऱ्यो। अब के भन्नु मैले, कतिजना ऋणहरू तिर्नलाई बोल्दैन हामीसँग।
ए त्यस्तो भयो।
भइ भइ त कसलाई दिनु मन लाग्दैन रहेन, के गर्नु, बाध्य छ।
हजुर।
उहाँ पनि बिमारी भयो, कहिले खुट्टा दुख्छ, कहिले के हुन्छ, एक्सिडेन्टमा वर्षमा दुई खेप भइसक्यो। म भइन्जेल केही हुनु दिनु भन्नु त हुन्छ, तर के गर्नु, बिमारी चाहिँ कति हरेस लाग्छ। अब म यति भनेर बाध्य भएँ, कति रोक्दा पनि किन कसैले भनेर नसोधिदिनु होला, त्यही भन्न चाहन्छु।
रुनु हुँदैन।
नेता सर आफै रोइरहनु भएको छ।
हामी के भन्नु, त्योभन्दा मेरो विकल्प केही नै छैन। पैसा सामान खोज्दा पैसा पाउँदैन, बाँच्ने रहर छ होइन। पैसा दिनु सक्दा त मान्छेले बोल्दैन हामीसँग भनेपछि, दिनु नसकेपछि अनि बेच्नु खोज्दा पनि पैसा कोही बिकेन भन्नुहुन्छ। अनि त्यही भएर अब के भन्नु, म यस्तो हुँदिनँ भनेदेखि
के भयो?
के भयो तपाईँलाई फेरि?
ल गाँठामा पऱ्यो।
पेट दुख्यो क्या तपाईँलाई?
कसैले पनि यसले यस्तो गरेर यसरी पैसा उठाउनु भएपछि नभनिदिनु होला, किनकि मलाई मात्रै अहिले परेछ होइन, भोलि हजुरलाई पनि पर्न सक्छ नराम्रो, कसैले नसोचिदिनु, म त्यही भन्छु।
भयो ल भयो, अब यस्तै हो सर। अब
ठिकै छ सर। अब यो हस्पिटलको रिपोर्टहरू पनि छ क्या अरे होइन?
यो रिपोर्ट त अब यो उता जानुलाई फाइल रेडी गरिदिएको डाक्टर साहबले सबै रेडी गरिदिनु भएको छ।
ए हजुर हजुर।
यो फाइल आज बुझाउन आउनु भने थियो ठ्याक्कै हजुर।
ए त्यो यता फर्काइदिनु न क्यामेरातिर।
यो चाहिँ रेफरै हो।
ए हजुर हजुर
यो चाहिँ पछि फेरि त्यही 14 लाख दिने कुरामा चाहिँ यो काम लाग्छ भनेर यो लेमिनेसनै गरेर राखेको छु मैले, हिजो लेमिनेसन गरेर ल्याएको छु।
हजुर हजुर
यो ट्रान्सप्लान्टै भनेर सबै लेखिसकेको छ, रेफर टु ट्रान्सप्लान्ट भनेर।
हजुर
अब त्यो
अलिकति फर्काइदिने त। हजुर हजुर
यो चाहिँ हो,
हजुर अलिक टल्किरहेको छ, ठिक छ, यति हुन्छ।
यो यस्तो यो रेफर छ यहाँ।
हजुर अरू चाहिँ त्यो तपाईँको हस्पिटल?
यो फाइलहरू, यो सबै रिपोर्टहरू यो कस्तो कस्तो गर्ने भनेर सबै यस्तो तयारी जम्मै गरिसकेको छ छाउनी हस्पिटलले।
हजुर यता यो छाउनी हस्पिटलको। हजुर
अब सबै भइसकेको छ। अब डाक्टर साहबले त्यही हो,
त्यो त्यता चाहिँ औषधि हो क्या?
यो त यो हिजो एक दिनमै दिएको, यो हिजो हस्पिटलमा गएको थियो,
यो दिनमै खाने हो औषधि, यो चाहिँ दिनमै खानुपर्छ।
सबै झिक्नु त त्यो?
यो एक दिनमा हेर्नु न यत्रो औषधि दिनुहुन्छ।
ए हजुर हजुर।
यो त्यसकै मतलब यो औषधि यति धेरै खानुपर्छ कि यो चाहिँ फेरि अब यो ऊभरि नै यो ट्रान्सफर भइसकेपछि चाहिँ घट्छ अरे।
ए हजुर औषधि।
अनि केमो पनि नर्मल केमो महिनामा 2 महिना एउटा लाउनुपर्छ।
हजुर
नभए यति यो बाहिर किनेर खाने हो भने त मलाई त कति पर्छ पर्छ, एउटैलाई 1500-1600 पर्छ।
हजुर
अनि यो यत्रो खानुपर्छ। यसमा 1,10,000सम्म चाहिँ आर्मीले छुट दिन्छ। त्यति चाहिँ आर्मी वर्षको आर्मीलाई त्यो चाहिँ अब एकदमै हामी जाहिर खाएर दुःख गरेर यति चाहिँ वर्षमा र उपचार गर्नलाई पनि धेरै सहज गरिदिँदो रहेछ आर्मीले।
वर्षको त्यो पनि। हजुर हजुर हजुर।
आर्मीले
हुन्छ सर, पक्कै पनि दुःखी नहुनु होला दुवैजना, पक्कै पनि ठिक हुन्छ।
दुःखी त छैन।
अन्तिममा छु सर, अन्तिममा के भन्नु चाहन्छु चाहिँ?
अन्तिममा त्यही हो सर, अब उसलाई हेरेर दुःख लाग्छ होइन, नत्र म त यस्तो यो खासै अब
सानोतिनो कुराले टेन्सन मान्ने मान्छे होइन तपाईँ।
टेन्सन मान्ने मान्छे नै होइन। कसैलाई अब आँसु देखाएर राम्रो मलाई सहयोग गर्छ कि भन्ने सिद्धान्तको मान्छे पनि होइन। म एकदमै आफैले गर्न सकेसम्म गरौँ भन्ने हो।
हजुर।
त्यही हो, सबैजनालाई मैले सक्नेसम्म मेरो श्रीमती बचाउनुलाई मैले कोसिस गरेँ, सबै कुरा गरेँ, अझै पनि गर्दैछु। अझै पनि सबै सहयोगबाटै गर्छु भन्ने आशा गरेको छुइनँ। भएको पनि सबै बेचेर भयो भने मेरो एक चपरी जग्गा केही नरहोस्, मेरो एक टुक्रा केही नरहोस् सम्पत्ति सबै बेचेर भए पनि म उसको उपचार गर्छु। अब यसमा सबैजनाले सकेको चाहिँ साथीभाइहरूले, सहयोगीहरूले सहयोग गरिदिनु भयो भने अझै धेरै मलाई सहज हुन्थ्यो भनेर चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ हुन्छ, पक्कै पनि म्याडमको पनि स्वास्थ्य लाभको कामना गर्दछौँ र देश विदेशबाट जसले हेरिरहनु भएको छ तपाईँहरूले पनि जे जति सक्नुहुन्छ आफूले सकेको सहयोग गर्नुहोस्। सहयोग भन्ने यति नै भन्ने कुरो हुँदैन, ठुलो मात्रै सहयोग होइन, सानो पनि सहयोग नै हो होइन।
हजुर
आफूले सकेको 200-400 2-4 हजार जे जति हुन्छ आफ्नो ठाउँबाट रहेर सहयोग गरिदिनु हुनको लागि हामी पनि अनुरोध गर्न चाहन्छौँ। फेरि पनि स्वास्थ्य लाभको कामना, धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। अब यहाँसम्म आइदिनु भयो, हाम्रो दुःख सारा जनता सामु, सारा आफ्नो आफन्त सहयोगी मनहरूसम्म राख्ने मौका दिनुभयो। अब आशा छ सबैजनाले हाम्रो यो दुःख हेरेर मेरो श्रीमती बचाउनुको लागि केही कोसिस गरिदिनु हुनेछ भन्दै तपाईँहरूलाई विशेष धन्यवादसहित बिदा हुन्छु। हस्।